हेलो नमस्ते, welcome to मजाको कुकिङ युट्युब च्यानल। यहाँहरू सबैलाई मजाको कुकिङ युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले हजुरहरूको फुड क्रेभिङलाई ध्यानमा राख्दै एकदमै स्वादिष्ट र एकदमै पौष्टिक तत्त्वले भरिपूर्ण एकदमै मिठो कटहरको बियाँ साँधेको रेसिपी लिएर आएको छु। अहिले कटहरको सिजन चलिरहेको छ र यो कटहरको बियाँको चाहिँ हजुरहरूले तरकारीहरू बनाएर त अवश्य पनि खानुभएकै होला, तर म आज हजुरहरूलाई चाहिँ कटहरको बियाँलाई साँधेर बनाउँदा पनि एकदमै मिठो एकदमै स्वादिलो हुन्छ भन्ने कुरा आज म हजुरहरूसँग सेयर गर्नेछु। सुरुमा हजुरहरूलाई कति आवश्यकता पर्छ त्यही अनुसार चाहिँ कटहरको दाना बियाँलाई लिनुहोला। त्यसपछि हजुरहरूले यसलाई एउटा कराईमा राखेर चाहिँ भुट्नुपर्ने हुन्छ। यसलाई भुट्न चाहिँ एकदमै धेरै टाइम लाग्छ, बिस्तारै हजुरहरूले छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। यो चाहिँ बिस्तारै पाक्दै जाँदाखेरि दुवै साइडतिर चाहिँ यहाँ भिडियोमा देखाए अनुसार चाहिँ यस्तै कालो कालो हुँदै जान्छ र यो चाहिँ अलिकति चाउरी परेको जस्तो पनि देखिन्छ पाक्दै गएपछि। लगभग 10-15 मिनट जति यसलाई लो हिटमा राम्रोसँग पकाइसकेपछि भुटिसकेपछि यो यत्तिको भइसक्यो। यत्तिको भइसकेपछि यो लगभग रेडी भइसक्यो। हजुरहरूले यो रेडी भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि एक त यो चाम्रो हुन्छ, चाउरी परेको जस्तो भइहाल्छ एउटा। अर्को कुरा चाहिँ हजुरहरूले आलुलाई चाहिँ थिच्दाखेरि कसरी पिचिक्क जान्छ नि हो त्यस्तै नै हुन्छ कि यो पनि हेर्नुहोस् त, आलु जस्तो फिसफिस जाने हुन्छ। ल यत्तिको भइसकेपछि यो अलमोस्ट रेडी भइसक्यो। त्यसपछि चाहिँ अब सबैभन्दा गाह्रो काम, मलाई चाहिँ एकदमै गाह्रो लाग्छ, अब यसको चाहिँ बोक्रा निकाल्नुपर्ने हुन्छ सबैको। हजुरहरूले यसलाई चाहिँ अब खलमा थिचेर पनि यसको बोक्रा निकाल्न त सक्नुहुन्छ, तर चाहिँ यसरी निकाल्दा चाहिँ अझै राम्रो हुन्छ। हजुरहरूले चाहिँ त्यो सानो बिरुवाहरू पलाउने ठाउँ हुन्छ नि यसको, हो त्यहाँनिर चाहिँ कोट्याउनु भयो भने त्यहाँबाट सजिलोसँग बोक्रा निकाल्न सजिलो हुन्छ यसको। यसै गरी चाहिँ मैले आफूले भुटेर तयार बनाएको कटहरको बियाँलाई चाहिँ सबैको बोक्रा निकालेर रेडी गरिसकेँ। हेर्नुहोस् त, यत्तिको भइसकेपछि अब यसलाई चाहिँ हजुरहरूले जस्तो सेपमा पनि काट्न सक्नुहुन्छ, अथवा हजुरहरूले अघि मैले भनिसकेँ खलमा पनि थिचेर अलिकति खस्रो खस्रो टुक्राहरू पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो कटहरको बियाँको चाहिँ बिचबाट चिरेर दुई फक्लेटा बनाएको छु। हजुरहरूले चाहिँ जस्तो पनि गर्न सक्नुहुन्छ है। यो कटहरको दानालाई चाहिँ यत्तिकै भुटेर खाँदा पनि मिठो हुन्छ, तरकारीमा मिसाएर खाँदा पनि मिठो हुन्छ र साँधेर खाँदा त झन् भन्नै पर्दैन, यति धेरै मिठो हुन्छ नि। एकचोटि अवश्य पनि ट्राई गर्नु है। यो सबै काटिसकेपछि अब म लागेँ मसला रेडी गर्नतर्फ। मैले चाहिँ मसलाको लागि लिएको छु सुकेको जिराको दाना र दुईटा रातो खुर्सानी। यसलाई चाहिँ हजुरहरूले राम्रोसँग भुट्नुपर्ने हुन्छ। यो चाहिँ अब भुटिसकेपछि पड्किन थाल्छ, त्यतिको भइसकेपछि चाहिँ हजुरहरूले चाहिँ अड्कल गर्नुपर्छ यो भुटिसक्यो राम्रोसँग भनेर। यो मसला यत्तिको भुटिसकेपछि अब यसमा मैले चाहिँ थोरै टिमुरको धुलो राखेँ। यो टिमुरको धुलो चाहिँ मैले पहिला नै भुटेर रेडी गरिसकेको थिएँ, त्यही भएर चाहिँ राखेँ। हजुरहरूले सँगै भुट्दा पनि हुन्छ। त्यसपछि मैले थोरै टमाटर लिएँ। अब हजुरहरूलाई कति आवश्यक पर्छ लिनुहोला र त्यसलाई पनि राम्रोसँग पोल्नुपर्ने हुन्छ। यति सामग्री रेडी भइसकेपछि अब हजुरहरूले यसलाई चाहिँ खलमा, मिक्सरमा अथवा जसमा पनि पिसेर चाहिँ यसको पेस्ट तयार पार्न सक्नुहुन्छ। अब लागौँ कटहरको बियाँ साँध्नतर्फ। सुरुमा चाहिँ एउटा गहिरो बल लिनुहोला र त्यसमा चाहिँ हजुरहरूले काटेर राखेको सबै कटहरको बियाँलाई राख्नुहोला। त्यसपछि लागौँ अन्य सामग्री राख्नतर्फ। सुरुमा मैले राखेको छु मसिनो गरी काटेको लसुन। लसुन सँगसँगै मैले मसिनो गरी सानसानो अदुवाको टुक्रालाई पनि काटेर राखेको थिएँ, त्यसलाई पनि राखेँ। साथसाथै मैले हरियो लसुनको पत्तालाई पनि राखेको छु, जुनले चाहिँ हामीले बनाउने अचारलाई एकदमै स्वादिष्ट बनाउँछ। त्यसपछि हजुरहरूले स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ कतिको आवश्यकता पर्छ त्यही अनुसार चाहिँ कागतीको रस पनि निचारेर राख्नुहोला। त्यसपछि मैले एउटा डल्ले खुर्सानी राखेँ र अघि बनाएर रेडी गरेर राखेको पेस्टलाई पनि यसैमा राख्ने। राखिसकेपछि एउटा भाँडामा तेल तताउने, थोरै मेथी राखेर कालो हुने बेलासम्म फ्राई गर्ने र आवश्यकता अनुसार हल्दी पाउडर राखेर यसलाई झान्नुहोला। तातो तेल राम्रोसँग सेलाइसकेपछि हजुरहरूले चाहिँ हातलाई राम्रोसँग सफा गरेर चाहिँ यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। मजाले हातले मिची मिची मोल्नुपर्ने हुन्छ है। अब हजुरहरूले ग्लोभ्स पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ ग्लोभ्स लगायो भने एलर्जी हुन्छ, त्यही भएर चाहिँ म प्रायः हातले नै मोल्ने गर्छु।
हेर्नुहोस् त यो कस्तो मिठो देखिएको छ। यो जति मिठो देखिएको छ त्योभन्दा मिठो चाहिँ यो खाँदाखेरि भएको थियो। त्यही भएर हजुरहरूले यो रेसिपी एकचोटि अवश्य पनि ट्राई गर्नु र कस्तो बन्यो भनेर कमेन्ट सेक्सनमा कमेन्ट छोड्न चाहिँ नबिर्सनुहोला। र यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस् त आजको रेसिपी यति नै। म हजुरहरूको फुड क्रेभिङलाई ध्यानमा राख्दै यस्तै यस्तै मिठो मिठो रेसिपीहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि मिठो खाउँ, स्वस्थ रहौँ, ह्याप्पी कुकिङ।